ल दर्शकबिन, आज हामीसँग हुनुहुन्छ सबिता माता आचार्य। आज उहाँसँग हामी अन्तर्वार्ता फेरि पनि लिन आइरहेका छौँ। माताजी, तपाईँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार है सम्पूर्णलाई।
सन्चै हुनुहुन्छ?
आज 14 दिन जति भयो बिरामी नै छु, आराम गर्दैछु।
हामीले यसभन्दा अघि पनि इन्टरभ्यू लिएकै थियौँ होइन हजुरको, होइन?
हजुर।
राजा आउने सम्भावना छ, राजा आउँछ नै भन्नुभएको थियो होइन। अनि फेरि अस्तिको घटनाक्रमलाई हेर्दाखेरि त राजा आउला जस्तो त लागेन नि त। अनि यस्तो उच्छृङ्खल जो देखियो गतिविधि होइन, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
राजा आउने मिति पनि त आएको छैन नि त। मैले चैतमै राजा फर्किने त बाणी गरेको छैन। राजा त 78 साल हो, अहिले 78 वर्ष हो राजा।
कहिले आउँछ त त्यसो?
78मा राजालाई अघि बढ्नु राम्रो छैन। मैले यो कुरा उहाँलाई लेखेरै पहिल्यै भविष्यवाणी बताइदिएकी थिएँ। अर्को कुरा, अब यो अस्तिको आन्दोलन हो, यो आन्दोलन भोलि राजावादीको होला, एमालेको होला, उच्छृङ्खल छन् मान्छेहरू, धर्म छैन, धर्म छाडिसके, यता जाँदा पो हुन्छ कि उता जाँदा पो हुन्छ कि भन्ने खालको एक किसिमको माहौल गडबडी भइराखेको अवस्था छ क्या। राजावादी चाहिँ होइन, म चाहिँ राष्ट्रवादी हो। राष्ट्रवादीभित्र राजा पनि पर्नुहुन्छ। अब त्यो राजाले आन्दोलन गराएको पनि होइन, राजाले गएर त्यहाँ टाइम लिएको पनि होइन। अब एकजना दुर्गा प्रसाई भन्ने व्यक्तित्व जो उहाँ पनि हुलमुलमा विभिन्न पार्टी परिवर्तन गर्दै, पार्टी चेन्ज गर्दै नपाएपछि उहाँ एकातिर लाग्नुभएको व्यक्ति हो। अब दुर्गा प्रसाई एउटा
अनि यो दुर्गा प्रसाईको कुरा गरिराख्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई त अब राजाले नै कमान्डर घोषित गरेर आन्दोलनमा हुनुभएको थियो। अनि योभन्दा अगाडि तपाईँले अर्को अनलाइन खबर टेलिभिजनमा होइन तपाईँले दुर्गा प्रसाई प्रधानमन्त्री बन्न सक्छ भनेर भन्नुभएको थियो होइन, बन्छ नै भन्नुभएको थियो।
79 सालमा छ बन्छन्।
अब भनेपछि दुर्गा प्रसाई त अहिले फरारको स्थितिमा हुनुहुन्छ होइन, अनि अब कसरी सम्भव छ अब?
हजुर, एकछिन मलाई बोल्न दिनु न, बुझिसकेँ मैले।
हजुर
2079 सालमा दुर्गा प्रसाई 78-79 सालमा दुर्गा प्रसाई कुनै हाइलाइटमा आउनु भएको थिएन।
हजुर
उहाँको कुरा मैले बोलिदिएकै हो। उहाँ एउटा व्यापारी भएको हुनाले राजा पनि व्यापारी हुनुहुन्थ्यो र राजासँग भेट्ने त भनेर मैले उहाँ माओवादी हुँदै गर्दा वार्ता गरेको थिएँ, भनौँ कुरा राखेको थिएँ। त्यसपछि उहाँले हुन्छ हुन्छ भन्नुभयो, बिचमा उहाँले धोका दिनुभयो, हावा त्यहीँ बोल्नुभयो उहाँले होइन बिचमा।
हजुर,
त्यसपछि पछि प्लेनमा भेट भएछ, उहाँले आफै भेट्नुभयो। तर मैले चाहिँ राजासँग पनि भेट्दा तपाईँलाई राम्रो हुन्छ है, तपाईँ अघि बढ्न सक्नुहुन्छ, जनताको माहौल उहाँलाई हेर्नुहोस् न, पहिला कसले चिन्थ्यो उहाँलाई, कसैले चिन्थ्यो? उहाँ राजा ल्याउने अभियानमा लाग्नुभयो, के अरे के अभियान अरे उहाँको, नागरिक बचाउ अभियानमा लाग्नुभयो।
नागरिक बचाउ अभियान।
तर उहाँले नागरिक बचाउ अभियान त म अभियान सभियान म यस्ता केही पनि जान्दिनँ, उहाँको अभियान सक्सेसफुल रहोस्, उहाँलाई शुभकामना पनि दिन्छु। मैले 79 सालमा भनेकै हो, पटक पटक अरू बेला पनि भनेकै छु, भविष्यवाणी हो। जेल परेकै नेताहरू प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भइराख्नु भएकै छ, कोही 10 वर्ष कोही 5 वर्ष, त्यो ठुलो कुरो होइन। यहाँ अस्तिको काण्ड चाहिँ के भयो भने दुर्गा प्रसाईले भोलि कार्यक्रम थियो, आज जस्तो 100जना त शहीद बन्न आइसके भनेर उहाँले युट्युबबाट बोलिदिनु भयो। त्यो एउटा नागरिक बचाउ अभियानको व्यक्तिले 100जना शहीद बन्न आइसके भनेर बोल्न कतिको जायज थियो। अर्को कुरा, मैले 2080 साल भदौ 18 गते मेरो घरमा आउनुभएको थियो है उहाँ। त्यसपछि मलाई कति कुराहरू हुन्छ नि, यो सबै मनपर्छ भन्ने हुँदैन क्या। र दुर्गा प्रसाईले मैले फोन सम्पर्क त्यो दिनबाट नगरेको, बुझ्नुभयो नि। 2080 साल भदौको 18 पछिदेखि मैले उहाँलाई सम्पर्क गरिनँ, किनभने म कुनै त्यो उहाँको संस्थामा पनि छैन, मलाई जरुरत पनि होइन, मलाई एकछिन बोल्न दिनु है। र मैले प्रधानमन्त्रीको बाणी गरेको छु, भोलि 20 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, नहोला होला, त्यो भविष्यवाणीले बताउला नि त। भोलि भविष्यको कुरा आजै देख्ने होइन तपाईँले। अस्ति भर्खर चैतको त्यो हुलमुलका दुई चारजना उथलपुथल भयो, सैनिकहरू आए भन्दैमा अब केही हुँदैन भन्न त मिल्दैन, किनभने अहिले अस्ति शनि र राहुको युति छ, ज्योतिषी भाषामा पनि भन्ने हो भने त्यसले त युद्ध लडाइँ खालको विभिन्न खालको गतिविधिहरू, मान्छे एकदम आक्रोश बनाउने होइन, अलिकति घर झगडा बढाउने, विश्वभरि क्षति गराउने, भूकम्पहरू कम्पन दिने, यो खालका कुरा त मैले 2025 को भविष्यवाणीमै मैले पहिल्यै अस्ति बोलिसकेको छु पुस महिनामै। के के छ तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ। सैनिकहरू कु गर्ने, सैनिकहरू आउन सक्ने सम्भावना, सैनिक र प्रहरीलाई सख्त घाइते हुने, सैनिकहरू सडकमा आउनुपर्ने स्थिति त मैले कतिपल्ट स्ट्याटस लेखेको छु। तपाईँले पल्टाएर हेर्नुहोस् न, 2-4 महिना अगाडिको, 1 वर्ष अगाडिको भिडियो हेर्नुहोस्, सुन्नुहोस्, केही छैन। मेरो भविष्यवाणी पुग्यो भन्न म आएको होइन, तपाईँले मलाई पटक पटक फोन गरेको हुनाले इन्टरभ्यू दिन खोजेको हो। अर्को कुरा म दुर्गा प्रसाईकै जोड्दैछु, भविष्यवाणी गर्नुहुन्थ्यो नि त, अब गयो भन्नु होला। ए हजुर, मैले तपाईँलाई राजयोग छ भने तपाईँ जाँड खाँदै हिँड्नुभयो, तपाईँ बिग्रिँदै हिँड्नुभयो, तपाईँ डोरी लाएर मर्न खोज्नुभयो, तपाईँ पागल खराब मान्छेसँग सङ्गत गर्नुभयो भने मैले भने भविष्यवाणी मिल्नुपर्छ भन्ने छ त? मैले त तपाईँलाई देखेँ राजयोग, तपाईँलाई मैले जे देखेँ त्यही भने।
अब राजीव पनि त बीसौँ हजारलाई रोजगार दिनेछन्, दुर्गा प्रसाई रोजगार त दिएकै हो जनतालाई। तर उहाँले बोलेको कुरा मैले तपाईँहरूकै मिडियामा पनि भनेको छु, मलाई यो नजोड्नुहोस् है। मैले उहाँले 20 लाख मिना गराउने त्यो हुँदैन। गरिब देशमा उहाँले जनतालाई त्यसरी चाहिँ एउटा एक किसिमको भ्रम छर्नुभयो, त्यो 20 लाख मिना हुँदैन, हुन सक्दैन। उहाँले अस्ति सडकमा भन्नुभयो, आऊ हुन्छ हुन्छ यति हजार होइन लाख रुपियाँ तलब गराउँला भन्नुभयो, त्यो पनि त हुन सक्दैन। प्रहरीलाई लाख रुपियाँ तलब भन्नुभयो, उहाँले कुन आधारमा भन्नुभएको छ? 27 खर्बको ऋण बनाए नेताहरूले, उहाँकै नेताजीहरू हाम्रै नेताजीहरू ऋणमा छौँ हामी, विदेशी ऋणमा। अनि तपाईँले अस्ति भर्खरै चैतको 15 गते राजा फर्किने अनि दुर्गा प्रसाई प्रधानमन्त्री हुने बाणी पनि त सबिता आचार्यले गरेका थिएन नि त। मैले राजालाई जुन 25 गते चाहिँ म गएको हो, राजाको स्वागतमा गएँ है, मेरो एउटा फोन थियो नि आइराख्ने फोन, त्यो रातो ठुलो फोन, त्यो फोन पनि हरायो। अब भन्ने नै हो भने तिनै राजावादी भनाउँदाहरूले मेरो गोजीबाट फोन खोसिदियो नि त, होइन? त्यहाँ त चोर पनि त आउँदो रहेछ नि त भित्र त। अब अस्ति एकजनाको सिक्री खोसिदियो, त्यहाँभित्र हुलमुलमा जस्ता चोर डाका फटा गुन्डा जस्ता पनि त भेला हुने भए। अनि मैले सबै राजावादी भन्न अघि तपाईँले भन्नुभयो राजावादीहरूले त्यो चाहिँ लुटे पसल लुटे भनेर भन्नुभयो होइन, भाटभटेनी। सबै राजावादी राजावादी छैनन्, यहाँ खाजावादीहरू पनि छन्। त्यस कारणले गर्दा मैले सबै देखेको छु। म राजावादीहरूसँग मेरो सङ्गत पनि छैन, म राष्ट्रवादी हुँ।
जस्तै माताजी
र तपाईँलाई म भन्छु, अझै मान्छेहरूले अझै बुझोस्, दुर्गा प्रसाईको योग हो, 20 वर्षपछि होला, 15 वर्षपछि होला, मैले देखे हो, हुनुपर्छ भन्ने पनि त छैन नि।
हुन त पक्का हुन्छ।
अब पक्का हुन्छ भन्ने कुरा त मलाई फेरि हेरिदेऊ न भनेर आयो होइन। मैले 2075 सालमा देख्दाखेरि तपाईँको चाहिँ राजयोग परेको हुनाले मन्त्री प्रधानमन्त्री सामान्य कुरा हो, ठुलो ठाउँमा बसेर अरूलाई हुकुम आदेश गराउने खालको ग्रह छ है भनेको हो। मैले त्यही कुरा यहाँ जोड दिएर अस्ति 79 सालमा बोलिदिएको हो। अब त्यसपछि बिचमा भन्नुभयो दुर्गा प्रसाईको विरोध गर्न थाल्नुभयो। मैले 80 सालको भदौ 18 गतेबाट उहाँलाई कति केही न केही कुरा हुन्छ नि त, अलिकति उहाँले चाहिँ अलिकति आन्दोलनमा यति गाडीका गाडी मान्छे लिएर आउने, यो गर्ने त्यो गर्ने, राजा चाहिन्छ भने सडकमा आउँछन् राजा, त्यसै आउँछन्, अब हामीले गरेर हुन्छ भन्नुभयो। अनि फेरि म आफै राजा ल्याउँछु भन्नुहुन्छ। दुर्गा प्रसाईले राजा लिएर आउने होइन, कसैले नपत्याउँदा हुन्छ। मैले यो कुरा पहिल्यैदेखि बोलेकै छु, स्ट्याटस पनि लेखेको छु। जनता जनार्दन हो, जनताले समय अनुसार यिनै नेताहरू मिली भगत पाए राजतन्त्र फर्किने हो, सबै समय र परिस्थितिले गर्ने हो। यहाँ सबिता आचार्यले पनि राजा फर्काउने होइन, एबिसिडी को नि राम हरि गोविन्दले पनि होइन।
त्यसो भए गणतन्त्रवादी नेताहरू मिलेर नै राजा फर्काउँछन् भन्न खोज्नु भएको तपाईँले?
समय होइन, त्यो स्थिति आइपुग्छ, त्यो स्थिति आइपुग्छ। संवैधानिक राजतन्त्र, मैले त भविष्यवाणी।
कहिलेसम्म आउँछ होला माताजी ठ्याक्कै?
अब कहिलेसम्म समय परिस्थिति, राजाको 79 वर्ष राम्रो शुभ छ, राजै हुने त मैले त्यो क्या छैन है, फेरि यो अन्यथा नहोस्। 81 वर्ष पछाडि राजाको राम्रो छ, राजा अहिले 78 वर्ष हो, 78 वर्षमा राजाले राम्रो थिएन। अब अस्ति भर्खरै चाहिँ 6 देखि 10 गतेसम्म, तपाईँको अस्ति भर्खर चैतको 6 देखि तपाईँको 10 गतेसम्म शुक्र अन्ध शुक्र अस्त थियो। त्यो बेलामा चाहिँ गोर्खामा कुन गुरुले अब कसले उहाँलाई राजालाई सल्लाह दिने व्यक्तित्व र गुरुहरू हुनुहुन्छ कुन्नी, शुक्र अन्ध अस्तमा त पूजाआजा गरिँदैन। मैले त्यतिखेर एउटा स्ट्याटस लेखेको थिएँ, त्यहीँ गएर हेर्न सक्नुहुन्छ। यो राम्रो समय भएन, राजालाई सल्लाह दिने को गुरु हो, कस्ता गुरु हुनुहुन्छ कुन्नी, यसले अगाडि र पछाडि क्षति गर्छ है, राजालाई नोक्सान गराउँछ है भनेर लेखेको स्ट्याटस त जिउँदैछ त, हेर्नुहोस् त तपाईँ। मैले त सल्लाह दिने हो, मान्ने नमान्ने म के अब भित्रै बसेर बस्न सक्दिनँ हजुर। मैले त नेतालाई पनि सल्लाह दिन्छु, गुन्डाहरूलाई पनि दिनु पर्यो, राजा सर्वसाधारण सबैलाई दिने हो। म एउटा सबैको हो, म एउटा कुनै व्यक्तिको होइन, बुझ्नुभयो नि। मैले जे देखेँ त्यही बताएँ। अब मेरो कुरामा त्यहाँ मुनिबाट कमेन्ट गरेर तँ जान्ने भइस्, राजाको यस्तो राम्रो छ, हामी यत्रो ठुलो गुरुले लाने हो भन्नुभयो। जगमान गुरुङले पनि लेख्नुभयो, उहाँ गुरु जगमान गुरुङ गुरुले, मैले उहाँलाई भेट्या त छैन, उहाँले लेख्नुभयो कसैले हल्ला नफिजाउनु, यो पूजा राम्रो हुन्छ, उहाँका दिनहरू राम्रा भएर आउँछन् र राजा फर्किँदै हुनुहुन्छ भनेर जगमान गुरुङले लेख्नुभयो लामो स्ट्याटस। त्यो मेरो स्ट्याटस कसैले पठायो होला सायद उहाँलाई, त्यस पछाडि कति मिनटपछि उहाँको स्ट्याटस आयो, लामो आयो। मैले उहाँको भित्र पढ्न चाहिनँ, किनभने मलाई थाहा थियो कि शुक्र अस्त होइन, यो मलमासहरू यो कुनै गरौनमा पूजा गर्नु त हुँदैन, थाहा छ मलाई त, अरूलाई पनि त थाहा छ।
जस्तै
र त्यसैको इफेक्टले अलिकति अब भनौँ राजाको बदनाम हुन पुग्यो। र अर्को कुरा दुर्गा प्रसाईबाटै सल्लाह, अब अघि तपाईँले भन्नुभयो के बनाएको भन्नुभयो, त्यो कार्यक्रमको संयोजक अध्यक्षतामा राजाले कमान्डर राजाले बनाएको होइन, नवराज सुवेदीले बनाउनु भएको।
कमान्डर बनाउनु। अनि जस्तै अब उहाँहरू त सबै राजावादी हुँ भनेर भन्नुहुन्छ, नवराज सुवेदी लगायत अर्को पुष्कर कतिवटा उहाँलाई पक्राउ पनि गर्यो होइन।
हजुर,
अनि यस विषयमा चाहिँ के भन्नुहुन्छ त तपाईँ?
हिजो अस्ति आएकाहरू को को भए मलाई थाहा छैन, हुलमुलमा सडकमा राजा आऊ देश बचाऊ भन्दैमा राजावादी हुँदैन।
त्यसो भए राजावादी होइनन्।
हिजो अस्ति आएर सुन्नु सुन्नु 2 वर्षमा आएर ज्योतिषी भन्दैमा राजा ल्याउँ भन्दैमा उसले ल्याएर ल्याउने होइन। म भन्छु तपाईँलाई, समय र परिस्थितिले त्यो बेला समय आउँछ। अर्को कुरा, राजालाई त्यही दिन एकजना माओवादीको नेताले पनि त भेट्नु भएको छ नि त, त्यही दिन काङ्ग्रेसको नेताले पनि भेट्नु भएको छ नि त, त्यो चाहिँ किन आउँदैन त? अनि तपाईँ त्यही दिन दुर्गा प्रसाईले भेट्यो एबिसिडी भए चोरले पनि राजा भेट्न पायो, डाकाले पनि पायो, नेताले पनि पायो, प्रधानमन्त्रीले पनि पाए, पूर्व राष्ट्रपतिहरूले पनि पाए, सबैले पाए, मैले पनि पाएँ, पत्रकारले पनि पायो। अनि त्यो दिनको हिसाब किताब लिएर राजालाई आरोप लाउन मिल्छ? त्यही आन्दोलनकै दिन पनि कोही मान्छेले भेट्यो के अब त्यसले गराएको हो त त्यो?
त्यो माताजी, त्यो हामीले लगाएको आरोप होइन होइन, उहाँ राजावादी भनिने मान्छेहरूले नै अब त्यस्तो अराजक मचाइदिएपछि अनि
सुन्नु न, त्यो मान्छेले त्यो राजाले सल्लाह दिएर त्यो मान्छेले हजुर राजाको बदनाम गरेको हो यो राजाको बदनाम भएको हो, राजाको बदनाम गरिएको हो। राजाको नाम लिएर हेर्नुहोस् न, अब आन्दोलन चाहिँ हाम्रो स्वतन्त्र ढङ्गले हाम्रो खै के बचाउ अभियानले भन्नु, अनि त्यहाँ आउने बेलामा यो विशुद्ध राजा र मेरो मात्रै है भन्दाखेरि हेर्नुहोस् त कति बदनाम भयो।
त्यसो भए दुर्गा प्रसाई पनि राजावादी होइन।
अब खै के भन्नुहुन्छ तपाईँ? राजा चाहिन्छ भने सडकमा आउनु भन्नुहुन्छ, उहाँ राजावादी हो कि केवादी हो त? अब होला राजावादी नै हुनुहुन्छ होला। मैले त उहाँलाई राजा भेटाउने पहिला जमानामा सल्लाह दिएको हो। म के वादी हो म चिन्दिनँ, किनभने उहाँ चाहिँ नागरिक बचाउ अभियानमा हुनुहुन्छ, उहाँ सहकारी पीडितहरूको न्यायको लागि लड्नुभएको व्यक्ति होला। के के गर्नुभयो, कता कता कसलाई तिराउनु भयो पैसा थाहा भएन है, कसलाई फेरि बनाउनु भयो त्यो मैले देख्दिनँ, मलाई आइडिया भएन। तर दुर्गा प्रसाई एउटा बाघ जस्तो व्यक्ति पनि हो, त्यो नलगाउनु, बाघ जस्तो व्यक्ति पनि हो। किनभने ऊ त्यहाँ यसो मुख छोपेर फलफुल बाटोका सडकका टिप्दै गर्नेलाई पक्रिसके, दुर्गा प्रसाईलाई पक्राउ पर्दैनन्। त्यसरी बाघै रहेछन् नि त, 24 घन्टा लाग्नु हुँदैन थियो नि त, 1-2 घन्टामै पक्राउ पर्नु पर्थ्यो नि त। उहाँले त्यो वितण्डा मचाएर पुलिसहरूको मृत्यु गराउने खेलले, सुन्नु न, पुलिसहरूको मृत्यु गराउने खेलले उहाँले गाडी लिएर जानुभयो नि, ओइ आऊ आऊ गर्दै के बोल्नुभएको उहाँले थियो?
होइन, त्यो त अब केही न केही सरकारीको नियम पनि होला होइन।
उहाँ बाउ जस्तो 50 कटेको मान्छे बाउ होइन उहाँ, उहाँबाट आशा कसले गर्ने? मैले आशा गरेको होइन, मैले त योग देखेको, मैले योग देखेँ, जे देखेँ त्यही भने। रवि लामिछाने विदेशी नागरिक रहेछन्, अनागरिक हुँदा यहाँ गृहमन्त्री भयो भने दुर्गा प्रसाई कमसेकम नेपाली त हुन् नि। मैले पनि जे देखेँ उहाँको हाइट पनि बढ्यो, जनताले आहा पनि भने, उहाँको हाई हुई पनि भयो। हाम्रो के उहाँको धेरै हाई हुई छ बजारमा, हो कि होइन भन्नु न। तर पुलिस मार्ने षड्यन्त्रले उहाँले त्यो गाडी कुदाई त्यो राम्रो होइन, उहाँले त्यो वितण्डा मचाउनु भएकै हो। मैले त्यही दिन स्ट्याटस लेखेको, त्योभन्दा अगाडि पनि राई, लिम्बू, मगर, तामाङ, नेवारलाई दिएको भए नि के भन्नुभयो कमान्डर, यस्तो हुने थिएन। राजेन्द्र लिङ्गदेन हुनुहुन्न थियो, पार्टीका दलका नेताहरू थिएनन्, काठमाडौँका नेवारहरू हुनुहुन्न थियो। ल हेर्नुहोस् त, काठमाडौँका नेवार त हुनुहुन्थ्यो नि। यो छेत्री बाहुनहरूलाई कुनै पनि कार्यमा अगाडि लाउने भनेकै ब्राह्मत्व ब्रह्मज्ञान भएका गुरुहरू पण्डितहरूलाई ज्ञानगुणका कुरामा अघि लाउनु, बुझ्नुभयो? राजनीतिमा अघि कहिले नलाउनु, सक्सेस हुँदैन। शास्त्रमा पनि भनिएको छ, राणा र राजाहरूले आर्जेको यो देश हो होइन। युद्ध लडाइँमा को गए? मगर, गुरुङ, नेवार। स्विजरल्यान्डमा यसो देखेको मैले कि, अनि स्विडेनमा पनि देखेँ क्या, र त्यो च्यानघारीमा कहाँबाट कता घुम्दै जाँदाखेरि 10 वर्ष भयो है, त्यहाँ जाँदा यसो हेरेको रामबहादुर बमजन, सुरेश लामा अनि ज्ञानबहादुर शेर्मा। ओ my God, म त कम्मरमा हात लगाएर हेरेँ, त्यहाँ त छेत्री बाहुन एउटै देखिनँ मैले। 50-100 जनाको एउटा च्यानघारी छ त्यहाँ, च्यान बनाएर फोटो राखेको छ मेरो नेपाली बहादुरी नेपालीहरूको। यी के हुन् त हजुर भनेर सोद्धाखेरि यी त युद्धमा लडेर जितेका। ओ my God, मलाई आँसु आयो बहिनी, हेर्नुहोस् त राई, लिम्बू, मगर, गुरुङहरूको कति ठुलो शक्ति छ भनेर, तामाङका छोराहरूको शक्ति कस्तो छ भनेर। मैले आज म बाहुनको छोरी, मैले उहाँहरूलाई किन, म लिम्बू गाउँमा जन्मेको हो, लिम्बूहरूले कहिले गलत काम गरेनन् हौ। यही काठमाडौँ आएर मैले देखेँ कि हत्या छेत्री बाहुन, हत्या गरो प्रसादले, हत्या गरो खत्रीले, हत्या गरो खड्काले। पूर्व हेर्छु त्यस्तै सुन्छु, पश्चिम हेर्छु त्यस्तै सुन्छु देख्छु। अनि गतिविधि बिगारेको होइन छेत्री बाहुनले, छेत्री बाहुनले यो खान्छ, चुरोट खान्छ, यो हो तरिका। र कुनै पनि म राजालाई अहिले यहीँबाट बिन्ती जाहेर गर्छु है, बुझ्नुभयो नि, मेरो शुक्र अन्ध यी हरेक कुरा मेरो उहाँले सुन्ने नसुन्ने उहाँको ठाउँमा छ।
उहाँलाई खबर पुर्याउने मान्छेले यो बिगारिदिएको हो। राजा त बुढो भइसक्नु, 78 79 80 वर्ष पुग्न लागेको राजामाथि मैले म के किनभने राजालाई अपमान गर्नु, राजामाथि घृणा फैलाउनु, राजामाथि नराम्रो शब्द बोल्नु भनेको आफै पतन हुनु भन्छ शास्त्रमा। त्यस कारणले राजा राजै हो। राजालाई मैले सम्मानका साथ म यति भन्छु, मैले कुनै माफी गल्ती बोलेँ भने म यहीँबाट माफी पनि चाहन्छु। र राजालाई सल्लाह दिने व्यक्तित्वहरू फोन उठ्दैन हौ। मैले यो कमान्डर नगरौँ न पर्साईबाट हुँदैन भन्नलाई फोन उठ्दैन हाम्रो फोन। नउठेपछि के म बौलाउनु मर्नु?
त्यसो भए
मलाई त कसैले फोन गरेर सोध्या होइन त। 15 गते चैत महिना थियो, राम्रो हुँदैन त पहिले वैशाख जेठमै भविष्यवाणी गर्दै छु त हौ। अनि किन मैले के बहीँ बहीँ गर्दै हिँड्नु? अघि तपाईँले भन्नुभयो ऊ त्यहाँ आउन साथ को ज्योतिषीले भने अरे थियो त, त्यो ज्योतिषी त तपाईँ पनि बने भइगयो नि। 15 गते पत्रकार पनि मर्ने भए, भिडियो खिच्न जान्छन्, नजिकै जान्छन्, गोली लाग्ने भयो, त्यो त सामान्य कुरा भयो नि। जसले पनि बताउन सक्छ हो, उहाँ जान्ने गुरु हुनुहुन्छ होला, उहाँले बताउनु भयो, ठ्याक्कै मिल्यो, धन्यवाद भन्नुपर्छ। ज्योतिषी विद्या ठुलो कुरा हो, ज्योतिषी विद्याभन्दा विज्ञान ठुलो होइन। तर सबिता आचार्यले पनि पहिले यही बाणी गर्दा थियो नि त, भनिरहेछ त स्टाटस सेना सक्रिय हुन्छन्। त्यही दिन आन्दोलनकै दिन 4 घन्टा अगाडि सेना सक्रिय अलर्टमा मलाई आयो, भित्रबाट लेखेँ, ओइ भ्रम फर्चेस, तैँले भ्रम किन छरिस् भने मलाई, हौ त्यस्तै आएको छ, लेखिदिई त हालेँ। 4 घन्टा पछाडि त सेना सक्रिय भयो, मेरो आँसु नै आयो, मैले आँसु पुछेँ यसरी। म सेना देखेँ पहिलोचोटि यसरी सक्रिय भएको, म चुनावमा कता देख्थेँ, म पहिला कलेज पढ्दै थिएँ, गाउँमा थिएँ, सानो थिएँ, मलाई केही थाहा छैन, तर म सेना यसरी केटीहरू ओ my God भेट्न पाए हुन्थ्यो, हे भगवान् तपाईँहरूलाई मेरो आशीर्वाद मैले सम्झेँ। म सैनिकलाई म यसरी मान्छु। अहिले त छेत्री ब्राह्मणहरू पनि सेना सैनिकहरू हुनुहुन्छ। पहिला त राई मगर लिम्बू गुरुङहरू भने स्विजरल्यान्डमा, त्यो गएर तपाईँ कुनै दिन जानुभयो भने हेर्नुहोला, युद्धमा लडेका मेरा नेपाली दाजुभाइहरू, मेरा पुर्खाहरू त्यहाँ लडेका रहेछन् कति 1900 कति सालमा। अनि के छेत्री बाहुन प्रसाद त देखिएन त त्यहाँ। यो युद्धमा हो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, त्यसभित्र पनि त राई सबै थिए नि त, राई लिम्बू मगर गुरुङ, एउटा संस्था दह्रो थियो, बलियो थियो। उहाँले युद्धमा लडाइँ त बाहुनहरू त अस्ति कहिलेबाट छेत्री बाहुनहरू आर्मी पुलिस हुन पाएका हुन्, डराएर थर्र हुन्। विदेश जाने पनि मगर गुरुङै, तामाङहरू नै, लाउरेहरू त्यही नै जान्छ, लिम्बूहरू नै छ। मैले जायज कुरा गर्दैछु, सुने सुन्नु, नसुने नसुन्नु। तपाईँलाई मन परे ओके, मन नपरे मलाई मतलब भएन। मैले भने योग देखेँ त अब दुर्गा प्रसाईको देख्दैमा के ऊ त्यहाँ हिँड्ने बटुवा पनि मैले राजा समान देख्छु, अब त्यो बटुवालाई बोलाएर हिँडेर भएन, ओ अङ्कल यता आउनुहोस् त भनेर भविष्यवाणी गरिदिएर कुरो भएन।
जस्तो माताजी होइन, तपाईँले त्यसो भए।
हजुर।